मुसु मुसु हाँसेर शर्मा छेउ खाली छौ कि कसैको भरमा छेउ झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ। सुनन आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो। सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ। सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन? सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन?
मनदेखि नमन सबैजनालाई। यहाँ 4 दिनमा 52 भनेको यहाँको कुरा होइन, ऋणी भएको छौँ तपाईँहरूको होइन। एक दिन तपाईँहरूलाई ठुलो पर्दामा देखाएर एकचोटि उसको ट्यालेन्ट, पुरा ट्यालेन्ट देखाउनेछौँ एक दिन।
मुसु मुसु हाँसेर शर्मा छेउ खाली छौ कि कसैको भरमा छेउ झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ।
अह, कसले सिकाएको गीत गाउन यसरी यति राम्रो?
आफै।
आफै सिकेको? कहाँ सुन्नुहुन्छ गीत तपाईँले? केसमा सुन्नुहुन्छ?
डेकमा बजाइ राखेको थियो, त्यही भएर सुनेर आएको हो।
ए, घरमा डेकमा बजाउनुहुन्छ? कसले, अङ्कलले बजाउनुहुन्छ हो?
होइन, बाबाले, मम्मीले, मैले।
कसले बजाउनुहुन्छ?
उनीहरूलाई thank you so much. यति छोटो समयमा नानीलाई यति धेरै माया गरिदिनु भएको छ होइन, रुचाइदिनु भएको छ। निशब्द छौँ हामी, एकदम आभारी छौँ हजुरप्रति। यति छोटो 4 दिनमा 52,000 फलोवर्स कमाउनु भनेको यहाँको कुरा होइन, मिलियन्स अफ लाइक भने यहाँको कुरा होइन। धेरै माया गरिदिनु भएको छ, धेरै रुचाइदिनु भएको छ, एकदम मनदेखि नै नमन भन्न चाहन्छु सबैजनालाई।
एकदमै पनि। के छ सानो मान्छेको हालखबर?
ठिकै छ।
ठिक छ? अनि तपाईँको?
हजुरको के छ?
ए, मेरो पनि एकदम ठिक छ नि है। कस्तो लागिरहेछ आज तपाईँलाई भेट्न हामी आएको छौँ दुईवटा अङ्कल म?
खुसी लागेको छ।
खुसी लागेको छ हो? अनि चिसो जाडो कतिको लाग्छ आजभोलि त? कति धेरै चिसो छ है काठमाडौँमा।
हो।
हजुरको घर कहाँ हो?
मनमाइजू।
मनमैजू हो। कति वर्षको हुनुभयो हजुर?
5 वर्षको।
5 इयर्सको हुनुभयो है, 5 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ?
युकेजीमा।
युकेजीमा। के के पढ्नुहुन्छ तपाईँले स्कुल गएर? आजभोलि स्कुल जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ हो? सुरु भइसक्यो?
भइसक्यो।
एकदमै पनि। नानी यति सानी छिन् होइन, त्यहाँ तल स्ट्याटसमा पनि लेख्या हुन्छ अङ्कलको शब्द मेरो आवाजमा भनेर नानीको त्यो टिकटक आइडीमा होइन। ती शब्द तपाईँहरूकै हो, तपाईँकै हो ती शब्दहरू?
एकदम त्यो फर्स्ट टाइम सेकेन्ड टाइम भन्दाखेरिको शब्दहरू चाहिँ मैले किन त्यसरी उ गर्न लगाएको भन्दाखेरि आउँछ कि आउँदैन मलाई थाहा थिएन, यस्तो माया सपोर्ट पाइन्छ कि पाइँदैन थाहा थिएन। तैपनि मैले शब्द लय उ गरेको थिएँ नि त, हालेको थिएँ। अनि त्यही लयमा त्यही शब्द यसरी नानीलाई त्यति प्र्याक्टिस गराइदिउँ, किनकि मैले त्यति धेरै माया पाएको थिएन। मेरो पनि मिलियन्स अफ भ्यू छ छन त, तैपनि यो शब्दलाई एकदम रुचाइएको छ, नानीको आवाजमा कतिको रुचाइदिँदो रहेछ भनेर मैले नानीलाई भन्न लागेको। एकदमै दामी भयो क्या।
दामी भयो। त्यो शब्द तपाईँले पनि भन्नुभएको थियो है?
हजुर, मैले
तपाईँको आवाजबाट सुनाउन पहिले एकछिन त्यो शब्द है। सुरुमा तपाईँले गरिसकेपछि बल्ल नानीलाई गर्न लगाउनु भएको थियो है। ल तपाईँकोबाट।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो।
साँच्चीकै यो शब्दले पनि कति धेरै भावमा डुबाइदिन्छ नि मान्छेलाई होइन?
एकदम भास छ शब्द, एकदम अब निहालेर एकदम सुन्ने हो भने चाहिँ एकदम भास छ, एकदम अर्ग्यानिक छ शब्द।
भनेपछि साहित्यमा एकदम रुचि छ, धेरै छ।
त्यो साहित्यमा रुचि यसरी रुचि चाहिँ त्यसरी राखेको होइन कि एउटा लकडाउनको टाइममा होइन, अनि त्यसपछि एउटा आफूलाई एकदम जो टुटेको हुन्छ मनदेखि उसलाई गुन्जिरहँदो रहेछ शब्दहरू होइन। त्यही भएर गुन्जिरहन्छन् शब्दहरू कहिलेकाहीँ यसो फाटोफुटो होइन। अब साहित्य भने साहित्यिक भनेर यसरी शब्दहरू बुनेर यसरी उ गरेर टाइम त छैन त्यस्तो, तर पनि कुनै बेलामा गुन्जिरहेको शब्दहरू चाहिँ फ्याट्ट भन्ने हो, त्यो लेखेर राखेर उ गरेर चाहिँ त्यसरी बस्दिनँ म।
नानु अङ्कलले कसरी भन्न लगाउनु भएको थियो, त्यो कसरी सिकाउनु भएको थियो? सुन न बाबा भन्ने त्यो चाहिँ के के भन्नुभएको थियो तपाईँले है?
सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
हो, रमाउन मन लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्छ।
लाग्छ? हो, के के खेल्नुहुन्छ तपाईँ?
भाँडाकुटी।
भाँडाकुटी खेल्नुहुन्छ? को छ भाँडाकुटी खेल्ने साथी?
कोही छैन, म एक्लै खेल्छु।
ला एक्लै पो हो?
भाइ आउँछ,
अनि भाइसँग खेल्ने हो है। अरू के के खेल्न मनपर्छ? अरू सबभन्दा धेरै मनपर्ने खेल कुन हो?
साथीहरूसँग खेल्न मनपर्छ।
हो, स्कुलका बेला खेल्नुहुन्छ कि नै? स्कुलमा खेल्नु हुँदैन, पढ्ने मात्रै हो? फर्स्ट आउनुहुन्छ कि नै तपाईँ?
एकचोटि आएको थिएँ म।
हो, आउनु भएको थियो। अहिले के आउनुहुन्छ?
हिरोइन।
हो, अब हिरोइन बन्ने हो? अहिले सेकेन्ड आउनुहुन्छ हो? हो, तपाईँ अनि ठुलो भएपछि के बन्ने?
हिरोइन।
हिरोइन बन्ने हो? ओहो, कसले सिकाएको यस्तो हिरोइन बन्नुपर्छ भनेर?
आफै।
आफै सिकेको हो? नेपालमा हिरोइन को को छ? चिन्नुहुन्छ कोही हिरोइनलाई? चिन्नु हुँदैन? फिल्म हेर्नुहुन्छ कि नै? हेर्नुहुन्छ? कुन फिल्म हेर्नु भएको भर्खरै 2-3 दिन अगाडि हेर्नु भएको थियो कि नै फिल्म? कुन फिल्म हेर्नु भएको
अङ्कलले देखाइराखेको थियो।
हो? कुन फिल्म हो थाहा छ नाम? थाहा छैन है। फिल्म कतिको हेर्न मनपर्छ? धेरै हेर्न मनपर्छ कि अलिअलि मात्रै? कार्टुन हेर्न मनपर्छ?
धेरै हेर्न मन लाग्छ फिल्म,
कार्टुन हेर्न मन लाग्छ कि फिल्म हेर्न मन लाग्छ धेरै?
धेरै फिल्म।
ए, फिल्म हेर्न मन लाग्छ। अनि सानो मान्छेले त कार्टुन पो हेर्छ नि त।
कार्टुन पनि हेर्छु म।
ए, कार्टुन पनि हेर्नुहुन्छ हो? मोटु पातुलाई चिन्नुहुन्छ कि नै?
चिन्छु।
चिन्नुहुन्छ हो? कस्तो दौडिन्छन् है
आज नि मोटु पातलो हेर्दाखेरि चुहे भन्ने गयो भन्ने
हो। अनि मोटु पातलो हेर्दाखेरि अङ्कलले नहेर भन्नुहुन्छ कि नै?
भन्छिन्न।
भन्छन् न? हो, पढ्ने बेलामा पढ्नुहुन्छ, हेर्ने बेलामा हेर्नुहुन्छ हो, टाइम म्यानेज गरेर है। तपाईँको बेस्ट फ्रेन्ड कोही छ कि छैन स्कुलमा?
छ।
छ? को हो? नाम के हो?
सेल्सा, सुशान्ति, सोनु।
हो, ल। अनि तिमीलाई त अनि अब त्यो सबै साथीहरूले पनि हेर्नुहुन्छ नि युट्युबमा, थाहा छ कि छैन यसरी?
थाहा छ।
हो।
त्यो सेलेसाको दादाले आज मलाई टिकटक देखाएको छु नि भन्छिन्थ्यो।
ए, टिकटकमा तपाईँलाई देखा भन्नुभएको थियो हो? के भन्नुभयो अनि तपाईँले?
Thank you भनेको।
Thank you भनेको हो। सबैले हेर्ने मान्छेलाई thank you भन्नुपर्छ भनेर अङ्कलले सिकाउनु भएको छ है पहिले नै। यसो यसो भन्नुपर्छ, यसो यसो बोल्नुपर्छ भनेर अङ्कलले सिकाउनुहुन्छ कि नै बेला बेलामा?
हुन्छ।
सिकाउनुहुन्छ हो। ओहो, अनि तपाईँ ज्ञानी मान्छे हो कि होइन? ज्ञानी होइन भन्दै हुनुहुन्थ्यो बाबाले।
हो।
ज्ञानी हो होइन रे? हो हो।
हो,
एकदमै पनि नानी ट्यालेन्ट छिन् बोल्नुमा पनि होइन। तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ? गृह जिल्ला?
पुर्ख्यौली रोल्पा।
ए, रोल्पा है।
हजुर
रोल्पाबाट काठमाडौँ आउनु भएको छ, काठमाडौँमा बसिरहनु भएको छ।
हजुर।
तपाईँ काठमाडौँ झरेको चाहिँ कति भयो?
काठमाडौँ झरेको त बच्चामै हो, एकदम बच्चामै हो, लगभग 5 क्लासमा पढ्न आएको थिएँ यहाँ म।
बच्चामै झर्नु हो? ए, सानैमा त्यसो भएपछि।
हजुर।
भनेपछि नानीलाई रोल्पा भन्ने थाहै छैन?
थाहा होला सायद, घर छ त्यहाँ।
रोल्पा भन्ने थाहा छ?
थाहा छ।
थाहा छ? कसको घर हो?
हाम्रो घर हो,
ए, पहिलेको घर हो है। जानु भएको छ कि छैन?
गएको छ।
ए, जानु भएको छ? कस्तो छ?
त्यहाँ दिदी होइसिन्छ।
ए, दिदी भइसिन्छ त्यहाँ? कस्तो छ ठाउँ, राम्रो छ कि छैन?
राम्रो छ।
रोल्पा राम्रो कि काठमाडौँ राम्रो?
रोल्पा।
ए, रोल्पा राम्रो हो? किन?
त्यत्तिकै
ए, त्यत्तिकै है। त्यहाँ कस्तो राम्रो छ नि है, हिमा पहाड छ होइन, पानीहरू राम्रो छ, हरियाली छ होइन, रोल्पा राम्रो छ। म पनि गएको छु नि रोल्पा।
हो।
हो नि, म तपाईँको घर गएको छु रोल्पा।
भोलि पर्सि आइसेला है हाम्रो घरमा फेरि।
ल, म तपाईँको घरमा आएपछि मलाई के खुवाउने? ए, ढिँडो खुवाउने हो?
ढिँडो खुवाउने।
ढिँडो मनपर्छ?
मनपर्छ।
मनपर्छ है।
हाम्रो बुवाले पनि कति धेरै खाइसिन्छ।
हो, कति खानुहुन्छ? हातले सिकाइदिनु त मलाई। यति खानुहुन्छ? अनि तपाईँ कति खानुहुन्छ?
म यति।
ए, तपाईँ पनि यति खानुहुन्छ? हो, खै त मोटाएको, अनि मोटाउनु पर्दैन।
यति धेरै बोल्न कसले सिकाएको अनि यति धेरै राम्रो बोल्नुहुन्छ तपाईँ?
आफै।
आफै सिकेको हो? अङ्कलले सुरुको दिन टिकटक बनाउँदाखेरि अनि के भनेर बनाउनु पर्छ भनेर भन्नुभएको थियो? के भन्नुभएको थियो अङ्कलले?
सुन न,
त्यो सिकाउनु भयो, यसो यसो भन भन्नुभयो अनि तपाईँले भने हो? हो। सुरुमा नानीलाई त्यो वर्ड सिकाउँदाखेरि कस्तो गाह्रो भयो कि भएन नानीलाई यसो यसो भन भनेर?
एकदम फर्स्ट टाइम पहिलाको दिनमा चाहिँ नानु गर्नुपर्छ भनिरहेको थिएँ, मैले कार्टुन हेरिरहेको थियो, मतिर ध्यानै दिइरहेको थिएन उसले। अनि त्यसपछि
मैले लेखिरहेको थिएँ,
ध्यानै दिइरहेको थिएन। अनि त्यसपछि एकचोटि इन्ट्रेस्ट त दिएँ, अनि त्यसपछि उसले मनै गरेन। अनि त्यसपछि मैले ओके भोलि गरौँला भनेर भने, अर्को दिन किटक्याट ल्याएर दिएँ। अनि त्यसपछि चाहिँ उसले म एउटा अर्को किटक्याट पनि दिन्छु, फेरि बोल्नुपर्छ है भनेर भनेर अनि त्यसपछि बोल्यो, सिकाएँ। लगभग टाइम लागेको थियो मलाई आधा घन्टा, लगभग 25 मिनट 30 मिनट त्यस्तै लागेको थियो। एकदम सक्सेस भएँ।
भनेपछि त्यो नानीलाई अब यो वर्डहरूमा चाहिँ भन्न लगाउँछु भनेर तपाईँलाई दिमागमा चाहिँ कसरी आयो अनि नानीलाई?
यो विजय ललिता विजय हो कि के छ टिकटकमा नाम, एकजना सानो बाबु छ ऊ पनि, उसले चाहिँ मेरो शब्दमा उसले भनिरह हुँदो रहेछ टिकटकमा है। अनि त्यसपछि हेरेँ मैले उसको प्रोफाइल खोलेर धेरै हेरेँ। अनि त्यसपछि एकदम मलाई मनमै कस्तो टच भयो क्या, अनि यति सानो बच्चाले कसरी गर्यो त, मसँग पनि छ बच्चा, मसँग पनि छ भतिजी, म पनि गराउँछु भन्ने मेरो दिमागमा त्यो खेल्यो। अनि त्यसपछि म एकदम सक हुन्थ्यो उनीहरूको टिकटक देखेर। अनि त्यसपछि उनीहरूले गर्न सक्छ भने हाम्रोले पनि त गर्न सक्ला भनेर एकचोटि ट्राई गरिदिउँ न त होइन भनेर चाहिँ मैले गराएको, एकदम सक्सेस भयो। एकदम ट्यालेन्टेड पनि थियो नानी पहिलादेखि नै, एकदम ट्यालेन्ट थियो, एकदम जे कुरामा पनि एकदम क्याच गरिहाल्ने दिमागमा एकदम होइन। त्यही भएर मैले उसको ट्यालेन्टलाई देखाइदिउँ न त यहाँ भनेर चाहिँ मैले गराउनु लगाएको।
हो। अनि आराध्यालाई अरू के के गर्न आउँछ यसरी बोल्न बाहेक? के के आउँछ?
गीत गाउन आउँछ, नाच्न आउँछ।
आउँछ ला, गीत गाउन पनि आउँछ, नाच्न पनि आउँछ, सबैमा ट्यालेन्ट हो। ल एउटा गीत सुनाउनु न, कुन गीत सुनाउनुहुन्छ मलाई?
हो।
सुनाउनुहुन्छ?
फेरि मुसु मुसु
हो ल सुनाउनु त।
मुसु मुसु हाँसेर शर्मा छेउ खाली छौ कि कसैको भरमा छेउ जन्म पर्दा छ, नहेर्नु त्यसरी माया सहर्दा छ।
हो, माया भने के हो थाहा छ कि छैन?
थाहा छ, धेरै माया गरेको
के हो माया भने? हो, तपाईँलाई धेरै माया कसले गर्छ?
अङ्कलले।
अङ्कलले गर्नुहुन्छ। अनि तपाईँले चाहिँ कसलाई माया गर्नुहुन्छ धेरै?
अङ्कललाई।
अङ्कललाई हो। मम्मीको माया कति लाग्छ? यति लाग्छ। अनि अङ्कलको?
अङ्कलको यति लाग्छ,
ओहो कति धेरै अङ्कलको चाहिँ। अनि बाबाको कति लाग्छ?
यति
अनि मम्मीको भन्दा बाबाको अलि धेरै, अनि त्यसपछि मम्मीको थोरै हो।
अलि यति।
हो, मम्मी र बाबालाई बराबर हो कि धेरै थोरै हो?
बराबर।
बराबर हो। अनि अङ्कललाई चाहिँ धेरै हो। ओहो, अङ्कलले के के कुराहरू सिकाउनुहुन्छ? अरू मिठो मिठो खानेकुराहरू ल्याइदिनुहुन्छ कि नै बाहिरबाट पसलबाट आउने बेलामा?
ल्याइसिन्छ,
के के ल्याइदिनुहुन्छ?
किटक्याट ल्याइदिन्छ, अरू त केही ल्याइदिन्छ।
हो, किटक्याट ल्याइदिनुहुन्छ? किटक्याट धेरै मनपर्छ हो?
हो, किटक्याट
दाँत किराले खान्छ कि छैन? खाएको छैन? चक्लेट खानुहुन्छ कि नै अरू?
थोरै थोरै खान्छु,
थोरै थोरै खानुहुन्छ। दाँत किराले चाहिँ खाएन चक्लेट धेरै खाएर। सानो मान्छेले चक्लेट धेरै खान्छन् रे, अनि
दाँत निक्लेकै छैन मेरो।
दाँत निक्लेकै छैन। हो, अनि आएको छ त यो, अनि दाँत के हो? आएको छ नि है। एकदमै पनि तपाईँले पनि धेरै बनाउनुहुन्छ टिकटक होइन, तपाईँको पनि फलोवर्स छ, कति छ अहिले तपाईँको पर्सनल फलोवर्स?
उसले जितिसक्यो, मेरो 52 छ।
नानीले जितिसक्यो। 52 छ भनेपछि नानीको 54 समथिङ यस्तै कति पुगेको छ त्यो अन्तर्वार्ता गर्दाखेरि होइन।
यति
नानीको त दिनौँ एकदम धेरै धेरै बढिरहेछ।
धेरै बढ्छ।
कोही रेस्पोन्स कस्तो आइरहेछ हेर्नेहरूले, त्यहाँ सुन्नेहरूले कस्तो भनिरहनु भएको छ? कमेन्टहरू तपाईँले हेरिरहनु भएको छ होला है?
रेस्पोन्स त अब नेगेटिभ पनि आइरहेको हुन्छ हल्का अलिअलि, अनि पोजिटिभ पनि आइरहेको हुन्छ, बढी पोजिटिभ आइरहेको हुन्छ होइन। नेगेटिभ कुन तरिकाले आउँछ कि भनेपछि यो नानीको सेन्समा केही ह्याम्पर गर्ला, उसको दिमागमा केही असर पछि गएर केही ऊ होला, यस्तो कुराहरू गर्नु हुँदैन, यस्तो रुवाउनु हुँदैन यताउता भन्नुहुन्छ।
अब त्यो त्यहाँनिर रुवाएको होइन, अब के भन्ने क्या, अब शब्द एकदम भास्ट छ। मैले एउटा लय सिकाएको उसलाई, अनि त्यही लयमा उसले भनेको हो। उसको लय चाहिँ मैले सिकाएको, तर उसले फिल दिएको हो त्यहाँनिर। त्यो फिललाई चाहिँ बुझ्नु हुँदैन दर्शकबिनहरूले, बुझिदिनु होला भन्न चाहन्छु यहाँबाट चाहिँ म होइन। रुवाएको होइन, एकदम शब्द भास्ट छ, शब्दलाई न्याय दिन खोजिएको हो, यति नै हो।
नानीलाई त्यो बोल्दाखेरि आँसु आफै आउँछ?
आफै आउँछ।
ए आफै आउँछ? त्यो भन्दाखेरि त आफै आफू चोइहाल्छ आँसु, होइन रे?
होइन,
आफै आउँछ? ओहो, कसरी आउँछ अनि त्यो शब्दहरू थाहा हुन्छ?
बाबा मुमुले पिर्छिन्न, अङ्कलले पहिला सिकाइसिन्छ अनि भन्न जान्छु।
हो, राम्रोसँग सिकाउनुहुन्छ अङ्कलले? अहिले चाहिँ सुरुको चाहिँ आधा घन्टा जति लाग्यो सिकाउन होइन, अहिले शब्द कुनै भनिसकेपछि क्याच गर्छन् के गर्दैन नानीले?
क्याच गर्छ अहिले त एकदम पर्फेक्ट, निखारिँदै आइरहेको छ उसको दिमागमा पनि, उसको शैलीमा पनि एकदम उसको एकदम उसले जानिसकेको हुन्छ।
यसरी भन्नुपर्छ भनेर।
म त्यहाँनिर बस्यो भने अगाडि क्यामेरा राख्यो भने मेरो काखमा बस्न आइहाल्छ ऊ।
हो, टिकटक अब त धेरै बनाउन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
धेरै बनाउन मन लाग्छ? धेरै धेरै हो टिकटक। अनि यसरी अङ्कलको शब्दमा आफ्नो आवाज दिन मन लाग्छ कि नाचेर गाएर हाल्न मन लाग्छ?
नाचेर गाएर, सबभन्दा नाचेर।
नाचेर गाएर हाल्न मन लाग्छ यसरी भन्दा? नाचेर हो, मैले हेरेको थिएँ नि नाच पनि तपाईँको, ल कस्तो राम्रो लाग्यो। नाच्न कसले सिकाएको अनि? नाच्न सिक्नु भएको छ कि छैन?
आफै सिकेको।
ल आफै?
मम्मीलाई आउँदैन, मम्मीलाई यस्तो गर्ने हो, यस्तो गर्ने हो भन्छु।
ए मम्मीलाई पनि सिकाउनुहुन्छ तपाईँ नाच्न?
बाबाले यस्तो यस्तो गरिदिन्छ।
हो, एकदमै नानी एकदम बाटी छिन् है,
एकदम बाठी, एकदम ट्यालेन्ट पनि छ, पढाइमा पनि ट्यालेन्ट छ। उसले एकदम क्याच गर्न सक्छ, उसले एकदम माहिर छ एकदम। उसलाई ठाउँमा पुर्याउने हो भने, उसलाई एउटा केही कला दिन सक्ने हो भने, आफूलाई फ्यामिली ब्याकग्राउन्ड त्यस्तो राम्रो यताउता भयो भने चाहिँ उसले एकदम गर्छ, केही केही सक्छ, गर्न सक्छ उसले।
गर्न सक्छ केही न केही। के सोच्नु भएको छ नानीलाई? नानीको सोच त अब हिरोइन बन्छु भन्ने छ, यो बच्चाको सोच पनि भयो होइन, तपाईँहरूको चाहिँ नानी यो बन्छु भन्यो भने?
फिल्म इन्डस्ट्रीतिर चाहिँ लैजाने सोच छ। आफू बरु आफ्नो त्यो प्रभाव भएन होइन, आफ्नो जिन्दगी त अब त कमाउने भइसक्यो होइन, भविष्य सम्झिँदा कमाउन मन लाग्छ भइसक्यो होइन।
कमाउने भइसक्यो।
अब उसको चाहिँ अब किनकि रमाइलोपनमा नै केही गर्न सकोस् होइन, एकदम जुन कुरामा उसलाई फिलिङ्स ह्याप्पी हुन्छ नि, त्यो चाहिँ गराउन मन लाग्छ। फिल्म इन्डस्ट्रीतिर एकदम सोच छ। अब सानै उमेरदेखि नै जाओस् भन्ने लाग्छ आफूलाई चाहिँ। उसको बाबा मम्मीले पनि त्यही चाहनुहुन्छ, एकदम
भनेपछि कसैले नानीलाई अवसर दिनुभयो, म नानीलाई खेलाउँछु भन्नुभयो भने यो अन्तर्वार्ता हेरेर या त कसैले केही भनिहाल्नुभयो तपाईँहरूलाई भनेपछि तपाईँहरू राजी नै हुनुहुन्छ? बुझेर
राजी नै छौँ, तर स्क्रिप्ट हेरिन्छ अब होइन, उसलाई म्याच अब बुझेर एकदम गरिन्छ, अब गर्नुहुन्छ, गर्छौँ एकदम।
के हो कस्तो हो बुझेर त्यस गर्न चाहिँ गर्नुहुन्छ। फिल्म खेल्न मन लाग्छ कि छैन?
लाग्छ।
लाग्छ हो। गीतमा नाच्न मन लाग्छ कि फिल्म खेल्न मन लाग्छ?
फिल्म खेल्न।
फिल्म खेल्न हो। नाच्न चाहिँ कतिको मन लाग्छ गीतमा? अरू अरूको नाचेको हेर्नुहुन्छ कि नै गीत? अरू नाचेको हेर्नु हुँदैन?
आफै नाच्छु म त।
आफै नाच्ने हो, अरूको चाहिँ नहेर्ने हो। ओहो, ल मलाई अर्को अब सुनन आमा
अरूको अलिअलि हेर्छु।
अलिअलि हेर्नुहुन्छ। ल मलाई फेरि सुनन आमावाला मलाई सुनाइदिनु त।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो।
ओहो, अर्को कुन याद छ कि छैन? अर्को पनि छ? कुन छ?
सुन न आमा,
चोट मलाई लाग्छ होला हो, ल भन्नु त।
सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन
ओहो, यस्तो अनि है अङ्कलले अनि आजभोलि त दिनदिनै बनाऊँ भन्नुहुन्छ कि नै अङ्कलले टिकटक
भन्छिन्छ।
भन्छिन्छ हो? तपाईँलाई पनि रहर लाग्छ, बनाइराख्नुहुन्छ है। अब धेरै धेरै बनाउने हो?
हो, आज पनि बनाउने हो,
ए आज पनि बनाउने हो? ओहो, अनि तपाईँलाई अहिले कति धेरैले हेरिरहनु भएको छ होइन, टिकटकमा पनि कति धेरैले माया गर्नु भएको छ, थाहा छ नि?
थाहा छ।
थाहा छ है। के भन्नुहुन्छ तपाईँलाई कति धेरैले माया गर्नुहुन्छ?
Thank you.
हो, सबैलाई धन्यवाद, thank you भन्नुहुन्छ है। हो, अनि सबैले फेरि पनि मलाई अझ धेरै माया गरिदिनु होला भन्नुहुन्छ कि नै उहाँहरूलाई? उहाँहरूले धेरै माया गर्ने हो कि होइन तपाईँलाई?
हो,
माया गर्ने हो? ओहो, म त गर्दिनँ माया। गर्छु नि है। कस्तो माया गर्छु, सानो मान्छे मलाई कस्तो मनपर्छ।
है। नानीलाई यति धेरै रुचाइदिनु भएको छ होइन, हेर्ने दर्शकहरूलाई अहिले टिकटकमा जतिले फलो गर्नुभएको छ, अझ भोलिका दिनमा पनि गर्दै जानुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले नानीको तर्फबाट अनि तपाईँको तर्फबाट चाहिँ?
मेरो तर्फबाट मनदेखि नमन सबैजनालाई। यहाँ 4 दिनमा 52 भनेको यहाँको कुरा होइन, धेरै माया गरिदिनु भएको छ। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सानो छ उसलाई होइन, एकदम ट्यालेन्ट छ उसको, झन् झन् निखारिँदै गइरहेको छ होइन। उसलाई शब्द दिएको हो, उसलाई रुवाएको होइन होइन। ऊ आफै मेरो काखमा बसेपछि आफ्नो फिल दिन्छ उसले। सधैँभरि यसरी नै माया गरिदिनु होला होइन। हामी एउटा ऋणी भएको छौँ तपाईँहरूको होइन। एक दिन तपाईँहरूलाई ठुलो पर्दामा देखाएर एकचोटि उसको ट्यालेन्ट, पुरा ट्यालेन्ट देखाउनेछौँ। एक दिन तपाईँहरूले गर्व गर्नुहुनेछ उसको ट्यालेन्ट देखेर। यसरी नै माया, सपोर्ट, साथ दिनुहोला। जतिले साथ दिनुभएको छ एकदम नानीको।